मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, भरेर मनका बुट्टाहरू सपनाका चुदरीहरूसँग, झारेर सपनाका झुप्पाहरू विपनाका भुमरीहरूसँग, साटेर मनका रहरहरू छुटाएर आफैबाट आफ्ना तनका कहरहरू, जिन्दगीलाई हेर्ने कहिले कुन दृष्टिकोण, कहिले कुन दृष्टिकोण, तर जहाँबाट हेरे पनि आखिर हेर्दै जाने जिन्दगीको कथा उस्तै उस्तै, व्यथाहरू उस्तै उस्तै। कहिलेकाहीँ त सोच्छु म यो जिन्दगी त कागजको टुक्रा जस्तो हुनुपर्ने, चाहेको बेला खल्तीमा राखेर हिँड्न सकियोस् र नचाहेको बेला च्याथेर फ्याँक्न सकियोस्। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगी। ढेर कल्याण, मेरो नाम सृजना हो। विक्रम सम्वत 2043 सालको असार 17 गते मेरो जन्म चितवनमा भएको हो। चितवनको रामपुर क्याम्पस नजिकै भएको हो मेरो जन्म। रामपुर क्याम्पस मेरो घरबाट नजिकै पर्छ। म घरको एक्ली छोरी हुँ। मेरो दुईजना दाजु र एकजना भाइ हुनुहुन्छ। मेरो परिवारको परिचय त्यति नै हो। मैले सानोमा घर नजिकैको स्कुलमा पढेकी, सरकारी स्कुलमा पढेकी। मेरो परिवार वास्तविक रूपमा भन्नुपर्दा अति सामान्य परिवार हो। कृषिमा आधारित मेरो बुबा आमाले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको थियो, धेरै दुःख गरेर। बुबा आमाको दुःख सम्झँदा साह्रै नरमाइलो लागेर आउँछ। जे जस्तो भए पनि तीनजना छोरा र एकजना छोरीलाई हुर्काउन मेरो बुबाले आधा पेट खाएर समय गुजार्नु भएको कुरा जब अरूबाट सुन्न पुग्छु, मन साँच्ची नै दुखेर आउँछ। तर जे जस्तो भए पनि डियर कल्याण, म सानोमा निकै चञ्चले थिएँ रे। राम्री पनि उस्तै थिए, सबैले राम्री भनेर प्रशंसा गर्थे। पढाइमा म ठिकै थिएँ, न त्यति राम्री न त्यति खराब, मेरो पढाइ ठिकै थियो। राम्री भएर होला सर मिसहरूले माया गर्थे, माया गर्नुहुन्थ्यो। विशेष गरी मिसहरूले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। घरमा दाईहरूले गाली गरे पनि बुबा आमाले चाहिँ असाध्यै माया गर्नुहुन्थ्यो, सायद घरकी एक्लै छोरी भएर होला। यसरी मेरो बालापन बितेको थियो डियर कल्याण। आज सुनाउन चाहन्छु तपाईँलाई, दिल खोलेर आफ्ना मनका भावनाहरू तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु र दिल खोलेर सुनाउन चाहन्छु तपाईँलाई आफ्ना जिन्दगीका दुःख र सुखहरू। मेरो बालापन यसरी बित्दै गयो। चितवनका गर्मीका दिनहरूमा आँपको बुटा मुनतिर बसेर खटियामा निधाएका दिनहरू हिजो जस्तो लाग्छ र तिनै गर्मीका दिनहरूमा काँचा आँपहरू रुखबाट टिपेर नुन खुर्सानीसँग पिरो बनाउँदै खाएका दिन हिजो जस्तो लाग्छ र जिब्रो पड्काउँदै पढ्न थालेका दिनहरू हिजो जस्तो लाग्छ। गर्मी पछिका झरीका दिनहरू, चितवनको बाक्लो गर्मीमा खलखली पसिना निकाल्दै दाजुहरूको पछि पछि दौडँदै खोलासम्म नुहाउन गएका दिनहरू हिजो जस्तो लाग्छ डियर कल्याण। तर समयले कोल्टे फेर्दै गयो, युगले कोल्टे फेर्यो। यादहरू, तन्हाईहरू, मनका दुःखहरू, मनका सुखहरू, बिस्कुन जस्तै सुकाएर राखेको ती सम्झनाहरू कहिलेकाहीँ जब हावाले उडाएर लैजान्छ, कतै दूर बस्तीमा पुगेको अनुभव हुन्छ। जिन्दगीको यात्रामा आउने दुःख र सुखका कुरा कसरी गरौँ म डियर कल्याण? तिनै दुःखका कुरा, तिनै सुखका कुरा। जे जस्तो भए पनि मेरो बाल्यकाल अत्यन्तै राम्रो थियो। बाबा आमाले अत्यन्तै दुःख र मेहनत गरेर भए पनि हामीलाई पढाउनु भएको थियो।
पनि पढ्न जान्थे घर नजिकैको स्कुलमा। स्कुलमा जसो तसो कक्षाका कोठाहरू परिवर्तन हुँदै गए। जब पढाइमा म ठिकै हुन्थे तब बुबा आमाले गाली गर्नुहुन्थ्यो। अरू समयमा दाईहरूले गाली गर्दा पनि मेरो सहारा लिनुहुन्थ्यो। एउटी बहिनी छ, त्यसलाई पनि गाली गर भनेर आमाले दाईहरूलाई गाली गर्नुहुन्थ्यो। भाइ सानो थियो, मैले उसको हात समाएर स्कुल लगेको अझै पनि याद आउँछ मलाई। असाध्यै माया लाग्थ्यो मलाई मेरो भाइको, अहिले पनि लाग्छ। जिन्दगीका ती बालापनहरू डियर कल्याण, जिन्दगीका ती अतीतका दुःख र सुखहरू, जिन्दगीका ती बालापनका यादहरू आज शब्द शब्दमा लेख्न मन लागेको छ तपाईँलाई र दिल खोलेर सुनाउन मन लागेको छ जिन्दगीका यी तुफानी घटनाहरू जसले आज मलाई यो हालतमा पुर्यायो। म सुनाउँछु मेरो परिवेश, मेरो जिन्दगी, मेरो दुःख अनि मेरो सुख सबै समेटेर जम्मा पारिएको मेरो जीवनको कथा म तपाईँलाई सुनाउन चाहन्छु डियर कल्याण। र तपाईँको आवाज मार्फत म लाखौं लाख मानिसहरूलाई बाँड्न चाहन्छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, बनेर मैनबत्ती जस्तै म बलिरहे, शिखा जस्तै सपनाहरू तोडेर म हाँसिरहे। समयले हिर्काउँदै लाने जिन्दगीका अवशेषहरू, समयले हिर्काउँदै लाने जिन्दगीका चोटहरू सहँदै म जीवनको बालापनलाई काट्दै अगाडि बढिरहे। मलाई राम्रोसँग याद छ, जब कक्षा 8 पास गरेर म 9औं कक्षामा पुगेको थिएँ, त्यति बेला मेरो जेठो दाई कामको सिलसिलामा अरब जानुभएको थियो र दाईले एक दिन मलाई टेलिफोनबाट भन्नुभएको थियो, बहिनी यहाँ धेरै गाह्रो छ काम गर्न। म यतिखेर स्कुल नगएर पढ्न नसकेका दिनहरू सम्झन्छु। तिमीले पढ्नु बहिनी, पढेर मात्र राम्रो मान्छे बन्न सकिन्छ, नत्र मैले जस्तै दुःख पाउँछु भनेर दाईले टेलिफोनमा भनेको सम्झन्छु म डियर कल्याण। दाई अरबमा काम गर्नुभयो, पैसा पठाउनुहुन्थ्यो जसो तसो। त्यसपछि अर्को दाई पनि अरबतिर लाग्नुभयो कामको सिलसिलामा। घरको गरिबी जस्ताको तस्तै थियो। जसो तसो कृषि पेसामा आबद्ध मेरा बुबा आमाले जसो तसो दुःख गरेर हामीहरूलाई पढाइरहनु भएको थियो। दुईजना दाजु विदेश गएपछि अलिकति सजिलो भयो मेरो बुबा आमालाई। यसरी दिनहरू गुजार्दै गयौँ हामीले, दिनहरू बिताउँदै गयौँ हामीले। स्कुल जाने झोला समेत किन्न नसक्ने अवस्थाका हामीहरू अलिकति फेरियौँ। दाईहरूको दुःखले गर्दा घरमा अलिकति राम्रो वातावरण देखिन थाल्यो। त्यसै क्रममा विक्रम सम्वत 2059 सालमा मैले एसएलसी पास गरेँ, अर्थात् एसएलसीको परीक्षा दिएँ। मदेखि मुनतिरको भाइ स्कुल पढ्दै थियो, अझै सानै थियो। बुबाले छोराहरूलाई घरमा राखेर पढाउन सकेन भनेर अफसोस जनाइरहेको बेला मलाई राम्रोसँग पढाउने विचार गर्नुभएको थियो, किनकि विक्रम सम्वत 2059 को एसएलसी परीक्षामा मैले राम्रो नतिजा ल्याएकी थिएँ। राम्रोको अर्थ बुबा आमा र छरछिमेकले यसले पढ्न सक्छ भन्ने सम्मको नतिजा मैले प्राप्त गरेकी थिएँ डियर कल्याण। त्यसपछि बुबाले मलाई आफ्नै सालीको डेरा अर्थात् नारायणघाट बजारमा पढ्नको लागि पठाउनु भयो। मेरी आमाकी कान्छी बहिनी, उहाँको श्रीमान प्रहरीमा आबद्ध हुनुहुन्थ्यो र उहाँ नारायणघाट बजारको चौकीमा कार्यरत हुनुहुन्थ्यो र सानी आमासँग बसेर मैले पढ्ने भए। र त्यसपछि म नारायणघाट बजारतिर लागेकी थिएँ पढ्नको लागि। मलाई राम्रोसँग याद छ डियर कल्याण, म नारायणघाटको वीरेन्द्र क्याम्पसमा पढ्न थालेँ।
क्याम्पस जान्थे आउँथे, सानी आमालाई सहयोग गर्थे। सानो बुवाको जागिरको सिलसिलामा कहिले राति त कहिले दिउँसो ड्युटी परिरहन्थ्यो, ड्युटीको ठेगान हुँदैन थियो डियर कल्याण। यसरी 59 सालबाट 60 साल लाग्यो। नारायणघाट बजारका दिनहरू अझ सम्झन्छु म, ती गर्मीका दिनहरू, ती जाडोका दिनहरू। मनक्कै सुन्तलाहरू बेच्न राखेको नारायणघाट बजार पहेँलो देखिन्थ्यो जाडोको यामहरूमा। गर्मीमा चल्ने हावाले उडाएर लैजाने धुलो यत्रतत्र फैलिएको नारायणघाट बजारलाई मा मान्छेहरू बाक्लै हिँडेका भेटिन्थे गर्मीका दिनहरूमा पनि। अझै पनि याद आउँछ त्यो ठाउँको, त्यो परिवेशको, त्यो आफू बसेको डेराको अझै पनि याद आउँछ। सानी आमाले पढ्नको लागि निकै दबाब दिनुहुन्थ्यो र म पढ्थेँ। पढाइ राम्रै थियो मेरो। सानोको भन्दा एसएलसी दिँदा र त्यसपछिको पढाइ अझ राम्रो हुँदै गइरहेको थियो मेरो। म पढ्न चाहन्थे। राम्री भएको कारणले बाटोमा धेरै मान्छेहरू पछि लाग्थे, नढाँटेर भन्नुपर्दा डियर कल्याण। तर सबै कुरालाई मैले वास्ता गरिनँ, किनकि म चाहन्थे बाबा आमाको इच्छा अनुसार मेरो विवाह होस्। सानी आमा कडा स्वभावकी, सानो बुवा प्रहरीमा त्यत्तिकै कडा मिजाजको, दायाँ बायाँ कतै चल्न पाउँदैन थिएँ मैले। यसरी 59 सालबाट 60 साल लाग्यो डियर कल्याण। 60 साल पनि बित्यो र 61 साल लाग्यो। 61 सालमा मैले +2 लेभलको अर्थात् आइए लेभलको पढाइ सकेँ। त्यति बेला आइकम लेभलको पढाइ भन्दा पनि हुन्छ, मैले सकेँ। त्यसो त +2 लेभलको पढाइ सकेको मलाई अनुभव भइरहेको थियो। 61 सालको कुरा हो डियर कल्याण। म भरतपुरबाट घर जाँदै थिएँ। अचानक बाटोमा मेरो स्कुलको साथी समिता भेटी। समिताको दाईको विवाह त्यही हप्ता हुने रहेछ। विक्रम सम्वत 2061 साल मङ्सिर महिनाको कुरा हो यो। आमालाई भेट्न म नारायणघाट बजारबाट जाँदै थिएँ आफ्नो गाउँतिर। त्यति बेला समिताले मलाई विवाहको कार्ड मेरो हातमा थमाइदिए र भनी, त जसरी भए पनि आउनुपर्छ। म तेरो घर जाँदै थिएँ, तर यहीँ भेटी राम्रो भयो। हामी सँगै गाडीमा हिँड्यौँ। सँगसँगै हामी टाढी बजारसम्म आयौँ। मेरो त्यहाँ अलिकति काम थियो र त्यहाँबाट हामी छुट्टियौँ। छुट्टिएर म आफ्नो घरतिर लागेँ भने ऊ आफ्नो घरतिर लागे। यसरी त्यो एउटा संयोग भनौँ या भाग्यको खेल भनौँ डियर कल्याण। करिब 2 हप्तासम्मको घरको बसाइमा म समिताको दाईको विवाहको भोज खानको लागि उसको घरमा पुगेकी थिएँ। त्यहाँ पुग्दा सबैजना स्कुलका साथीहरूसँग भेट भयो। असाध्यै रमाइलो भयो। आज पनि सम्झना आउँछ त्यो विवाहको। आज पनि सम्झन्छु म त्यो विवाहलाई। बिर्सेर कहाँ जानु, कहाँ भाग्न सकिन्छ र यादहरूबाट। र त्यही विवाहको दिन मेरो एकजना मान्छेसँग भेट भएको थियो। उसको नाम एसबाट आउँछ, मानव उसको नाम शरद हो। शरद राम्रो थियो, त्यस्तै लाग्थ्यो मलाई। र भेटको क्रममा उसँग धेरै परिचयहरू साटासाट भएका थिए हाम्रो। विवाहभरि साथीहरू जता जता जान्थ्यो शरद त्यहीँ त्यहीँ आउँथ्यो र उसले मेरो बारेमा धेरै कुरा सोधेको थियो। मैले वास्ता गर्दैन थियो। साथी समिताले गाली गर्थे, मेरो घरमा आएको पाहुना हो, कमसेकम राम्रोसँग त बोलिदे। साथीले वचन राखेकोले म बोलिदिन्थेँ। नचिनेका मान्छेहरू पनि मसँग बोल्न आउँथे, नाम के हो भनेर। मैले नाम ढाँटिदिन्थेँ डियर कल्याण। मैले ढाँटेकी होइन, मलाई कुनै कुराको वास्ता हुँदैन थियो। मैले ढाँटेको होइन डियर कल्याण, मलाई कुनै कुराको परवाह हुँदैन थियो। समय गुज्रिँदै गयो विवाहको। साथीको दाईले बेहुली भित्र्याउनु भयो, नाचगान चल्यो।
साथीहरू नाचे, म पनि मनक्के नाचेकी थिएँ। मेरो नाच देखेर शरदले भनेको थियो, तिमी त असाध्यै राम्रो नाच्ने रहेछौ। तिम्रो नाच देखेर म छक्क परेँ। मैले धन्यवाद मात्र भने। ऊ धेरै कुरा गर्न चाहन्थ्यो डियर कल्याण, तर मैले चाहिनँ। किन चाहिनँ मलाई थाहा छैन, तर मैले धेरै कुरा गर्ने मनसाय व्यक्त गरेन। र ऊ अर्को दिन त्यहाँबाट फर्क्यो। साथीको घर भएकोले बाबा आमाले त्यति कर गर्नु भएन छिटो आउनको लागि, किनकि ऊ असाध्यै मिल्ने साथी थिए मेरो, त्यसैले। र शरद गएको अर्को दिन समिताले मलाई एउटा कागज हातमा थमाइदिएर भनी, ल शरदले पठाएको, मन पर्यो भने यही अनुसार जवाब दिनु, मन परेन भने च्यातेर फ्याँकिदिनु, धेरै हल्ला नगर्नु। मैले त्यही दिन समिताको घरको छतमा गएर शरदले लेखेको पत्र पढेँ। उसले आफ्ना भावनाहरू दर्शाएको थियो। मूलत ऊ मलाई आफ्नो बनाउन चाहन्थ्यो डियर कल्याण, तर खै कुन्नी किन मेरो मनले अलिकति नमाने जस्तो गर्यो। र त्यसपछि समिता मसँग आएर सोधी, तँलाई कस्तो लाग्यो त्यो चिठी? मैले भने मलाई ठिकै लाग्यो, राम्रो पनि लागेन नराम्रो पनि लागेन। समिताले पनि धेरै नाटक गर्नु पर्दैन, जे हो त्यही भनिदिए हुन्छ। ऊ आफ्नो बाटो लागि र उसले पनि अब आइन्दा मसँग शरदको बारेमा कुरा नगर्दा पनि हुन्छ। ऊ किन त्यसरी कुरा गरी मलाई थाहा थिएन। यसरी अर्को दिन म समिताको घरबाट फर्कने भए। ऊ बाहिर बाटोसम्म मलाई पठाउन आए, अर्थात् मलाई बिदा गर्नको लागि ऊ त्यहाँसम्म आए। डियर कल्याण, अझै पनि याद आउँछ मलाई उसको घर, घर अगाडिको सानो गेट, तारले बारेको सानो करेसा बारी, दुई तल्ले घर, ढलान गरेको घर, घरको अगाडितिर फुलेका फूलहरू, राम्रोसँग फुल्न नसकेका फूलहरू यत्रतत्र थिए। म त्यो बाटो क्रस गरेर बाहिर आएँ। ऊ मेरो साथमा थिए र गेट बाहिरदेखि अगाडिको मूल बाटोसम्म छोडेर ऊ फर्की। त्यसपछि मैले बाटोभरि शरदलाई सम्झेँ। उसको अगाडि जे जस्तो भए पनि मैले त्यति नराम्रो गर्नु हुँदैन थियो जस्तो लाग्यो। तर अर्को दिन मैले फेरि शरदको बारेमा केही कुरा सोच्ने विचार गरेकी थिएँ। नभन्दै अर्को दिन निष्ठुरताका साथ आयो। मैले केही बुझ्नै सकिनँ। मैले आफूलाई केही अनुभव गर्न सकिनँ त्यति बेला शरदको विषयलाई लिएर डियर कल्याण। र अर्को दिन कलेज सुरु हुने थियो र म फेरि नारायणघाट फर्केँ। फर्कदा मलाई बाटोभरि शरदको सम्झनाले सताइरहे। किन सतायो मलाई थाहा छैन डियर कल्याण। त्यसैले त आज म तपाईँलाई सुनाउँदैछु मेरो जीवनको वास्तविक घटना। म तपाईँलाई सुनाउँदैछु डियर कल्याण। बास तपाईँलाई सुनाउँदैछु म मेरो जीवनको वास्तविक घटना।
के भनौँ म कसो।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Bajaj almond hair oil.
Bajaj almond drops hair oil, जसले तपाईँको कपाललाई चम्किलो बनाउँछ।
डियर कल्याण, जिन्दगीका अनगिन्ती सम्झनाहरू, जीवनका अनगिन्ती तिर्सनाहरू, जीवनका अनगिन्ती भूलहरू र जीवनका अनगिन्ती स्वीकार्यहरू, जम्मामा जिन्दगी दुःख पनि हो, सुख पनि हो, पीडा पनि हो, खुसी पनि हो। कहाँबाट सुरु गरौँ जस्तो लाग्दै थियो आफ्नो कथा, यहाँसम्म आइपुगे डियर कल्याण। शरदसँग जोडियो मेरो नाम। दुःखमा सुखमा साथ दिन्छु भन्ने शरदसँग जोडियो मेरो नाम।
यसरी दिनहरू बित्दै गए। क्याम्पसका पढाइका दिनहरू अत्यन्तै कठिन थिए मेरा। सानी आमाको डेरामा बस्थे। सानो बुवा कडा स्वभावको हुनुहुन्थ्यो। त्यसैले यताउता कतै नलागेर म सिधै पढाइतिर तल्लीन थिएँ। 62 साल लाग्यो। बिकम लेभलको पढाइ सुरु भयो मेरो। र त्यही साल मेरो ठुलो दाईको विवाह भयो, हुने भयो। दाई अरबबाट फर्कनु भयो, अर्को दाई पनि फर्कनु भयो। मलाई राम्रोसँग याद छ। र त्यही साल दाईको विवाहको बेला मैले समितालाई भनेर शरदलाई पनि निम्तो दिएकी थिएँ। नभन्दै शरद विवाहमा आएको थियो। र त्यही विवाहको बेला उसले मलाई नारायणघाटमा भेट्ने प्रस्ताव राखेको थियो। मैले हुन्छ भने। मलाई राम्रोसँग याद छ, मेरो घरको विवाह सकिन नपाउँदै ऊ हतार हतार फर्केको थियो, काठमाडौँ जानुपर्छ भनेर। अब काठमाडौँ पढ्ने सुरसारमा थियो। उसको आशय थियो मलाई विवाह गरेर काठमाडौँमा लैजाने, आफ्नो सानो डेरा भए पनि खुसी साथ राख्ने, आफूले दुःख गरेर जसो तसो पढ्ने र मलाई पनि पढ्न लगाउने। उसको इच्छा त्यो रहेछ डियर कल्याण। तर हरेक मान्छेका इच्छा कहाँ पुरा हुन्छन् र? इच्छा पुरा हुने भए सायद मान्छेले स्वर्गको परिकल्पना गर्दैन थियो होला र स्वर्गको भन्ने नाम नै हुँदैन थियो होला। यही धरती नै स्वर्ग हुन्थ्यो होला। मलाई त्यस्तै लाग्छ डियर कल्याण। यसरी दिनहरू बित्दै गए। दाईको विवाह सकिएको लगत्तै म फेरि नारायणघाट आएँ। भाउजूलाई घरमा छोडेर दाई फेरि विदेशी हुनुभयो। बाध्यताको जिन्दगी थियो हाम्रो। पुर्खौली सम्पत्ति थिएन। बाबा आमा कृषिमा आधारित हुनुहुन्थ्यो, कमाइ थिएन। अर्को दाई पनि दाईको पछि लागेर उतै लाग्नुभयो। फेरि भाउजू घरमा। भाउजू असाध्यै मिल्ने हुनुहुन्थ्यो, मसँग असाध्यै मिल्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गए। एक दिन नभन्दै शरद मलाई भेट्न कलेजमा आइपुग्यो र कलेज बाहिरको प्राङ्गणमा हामी बस्यौँ र त्यसपछि मेरो अनुरोधमा बाहिरको चिया पसलसम्म चिया खान गयौँ। ऊ त्यो दिन बेलुका काठमाडौँ फर्कने विचार गरेको थियो। उसको घर पनि चितवनमै थियो। ऊ मात्र मलाई भेट्न आएको र ऊ नारायणघाट बजारबाटै बेलुका काठमाडौँतिर प्रस्थान गर्ने मनसायले मलाई भेट्न आएको रहेछ। त्यो दिन उसले प्रेमको कुरा गर्यो, प्रेम प्रस्ताव राख्यो मलाई। मैले केही भन्नै सकिनँ र त्यति बेला मैले भने, शरद मलाई पनि तपाईँ असाध्यै मनपर्छ, म पनि तपाईँलाई असाध्यै मन पराउँछु, तर सबै कुरा भने जस्तो हुँदैन, म विचार गरेर जवाब दिन्छु। मैले यही भने डियर कल्याण। र त्यसपछि म आफ्नो डेरातिर फर्केँ। बाटोभरि सम्झेँ, दाइले अरबबाट पठाएको पैसाले पढिरहेकी छु। दाईहरूले अरबबाट खर्च पठाएर बुबा आमाको औषधिको उपचार चलिरहेको छ। खेती गरेर खाने बुबा आमाका हात खुट्टाहरू कमजोर भइसके। छोरी भनेकी म हुँ। भाइले अझ स्कुल पढिरहेको छ, कहिले स्कुल सकेर कलेज जान्छ। घरको स्थिति नाजुक छ। दाईहरूले पसिना बगाएर पठाएको पैसाले कतिन्जेल पुग्छ र? मैले धेरै सोचेँ। व्यवहारले थिचे जस्तो लाग्यो डियर कल्याण मलाई, र शरदको प्रस्तावलाई अस्वीकार गर्ने विचार गर्दै गए। दिनहरू बित्दै गए। उसलाई कहिल्यै पनि कुवचन लाएन, तर म विचार गर्छु मात्र भने। ऊ मेरो प्रतीक्षामा थियो डियर कल्याण। समय गुज्रदै गयो। विक्रमसम्म 2064 सालको कुरा हो। मेरो ठुलो दाई मार्फत एउटा विवाहको प्रस्ताव आयो। वास्तवमा दाईले चिनेको मान्छे अरबमा काम गर्नुहुँदो रहेछ। उहाँ त्यहाँको इन्जिनियर हुनुहुँदो रहेछ। मेरो फोटो उहाँले दाईको ल्यापटप मार्फत देख्नु भएछ र बहिनी त साह्रै राम्री छिन्, मेरो एकजना आफन्त छ, उसँग विवाह गर्न मिल्छ भने कुरा अगाडि बढाउँदा हुन्छ भन्नुभएछ। केटाको प्रस्ताव आयो।
केटाको घर नारायणघाट बजारमै थियो डियर कल्याण। अत्यन्तै धनी र सम्पन्न घरको केटा हो, राम्रोसँग पाल्छ, मनपर्छ भने तैँले विवाह गर्दा हुन्छ बहिनी। दाइले यही खबर पठाउनु भयो। केटा हेर्नको लागि सानी आमा, म, भाइ र बुबा नारायणघाट बजारमा आए। मलाई राम्रोसँग याद छ, त्यति बेला केटा मोटर बाइकमा आएको थियो। नारायणघाट बजारको एउटा चिया पसलमा हामी बसेका र त्यही भेटघाट चल्यो। जाडोको याम भएकोले चिया खायौँ सबैजना मिलेर। केटा फर्कियो र त्यसपछि बुबा आमाले मलाई राम्रोसँग भन्नुभयो, हुने खाने परिवार हो, राम्रोसँग पाल्छ, सम्पन्न परिवारको केटा हो, त राम्री भएर मात्र मन पराएको रे केटाले। बाबा आमाले त्यही भन्नुभयो, त्यही कुरा सुनाउनु भयो डियर कल्याण। त्यसपछि हामी फर्कियौँ त्यहाँबाट। सानी आमाको डेरामा आयौँ। डेरामा त्यो दिन बेलुका त्यहीँ बस्यौँ। मलाई कता कता केटाको माया लाग्दै गयो। मैले बिस्तारै बिस्तारै शरदलाई बिर्से डियर कल्याण। किन बिर्से थाहा छैन। सायद उसँग जिन्दगी कटाउँछु भनेर मैले कसम खाएकी पनि थिएन। तर जिन्दगी सोचे जस्तो कहाँ हुँदो रहेछ। मलाई बिस्तारै बिस्तारै ऊ मन पर्दै गयो। हरेक मान्छेले सुख चाहन्छ, हरेक केटीले सुख चाहन्छ, हरेक केटीले खुसी चाहन्छ। नारायणघाट बजारमै घर भएको केटा पाउनु मेरो लागि अत्यन्तै ठुलो गर्वको विषय थियो। म गरिब केटीले सोचेकीसम्म थिएन। केटाको सबै छ रे, केटाको घरमा गाडी पनि छ रे, यस्तै यस्तै कुरा सुनाउँथे। मन पग्लँदै गयो। बिस्तारै बिस्तारै केटाले फोन गर्न थाल्यो डियर कल्याण। भेटघाट कम, तर ईर्ष्या भन्दा बढी लोभ र लालच बढ्दै गयो डियर कल्याण। समय गुज्रदै गयो। कुनै कुरा नसोचेर, कुनै कुरा नहेरेर, कुनै कुरा नसम्झेर डियर कल्याण मैले शरदको मायालाई चकनाचुर पारे र त्यही केटासँग विवाह गर्ने निर्णय परिवारको समूह राखिदिए र त्यसपछि मेरो विवाहको मिति पनि तय भयो डियर कल्याण। मेरो विवाहको मिति तय भयो। यसरी जिन्दगीको यात्रामा हिँड्दा हिँड्दै म यहाँसम्म आइपुगेँ डियर कल्याण। बस यहाँसम्म। र म सुनाउँछु तपाईँलाई मेरो बाँकी दुःख र पीडाको कथा म तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई।
थाहै थिएन दिल।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईँ प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक बुधबार राति 10 बजेदेखि 12 बजेसम्म सुन्न सक्नुहुन्छ म डियर कल्याणको साथमा। र कार्यक्रम मेरो कथा वास्तविक जीवन घटनामा आधारित कार्यक्रम हो। यो कुरा मैले तपाईँलाई जानकारी गराइरहेको छु। कृपया यदि तपाईँ आफ्ना जीवनका वास्तविक घटनाहरू यदि मलाई सुनाउन चाहनुहुन्छ भने तपाईँ फेसबुकमा जानुहोस्। यदि फेसबुक प्रयोग गर्नुहुन्छ भने र सर्च बक्समा गएर KALYN Kalyan GAUTM Gautam Kalyan Gautam type गर्नुहोस् र त्यहाँ तपाईँ मलाई देख्नुहुन्छ र तपाईँ मलाई अफलाइन मेसेज पठाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँको कथा तयारी अवस्थामा छ भने तपाईँ मलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। मेरो इमेल आइडी हो dear dear KLYN Kalyan dear Kalyan .meroktha मेरो कथा @gmail.com। र त्यसै गरी तपाईँ आफ्ना हातले अर्थात् हस्ताक्षरद्वारा तपाईँले आफ्ना जीवनका वास्तविक घटना तयार गर्नुभएको छ भने तपाईँ मलाई पोस्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यदि तपाईँ फेसबुक मार्फत मसँग सम्पर्क गर्नुभयो भने म तपाईँलाई मेरो ठेगाना दिनेछु। यो भयो कार्यक्रम मेरो कथामा कसरी आफ्ना जीवनका वास्तविक घटनाहरू पठाउन सकिन्छ भन्ने कुराको जानकारी।
यदि तपाईसँग वास्तविक जीवन घटनाहरू छन् भने मात्र मलाई पठाउनुहोला, कृपया काल्पनिक घटनाहरू नपठाउनुहोला। मेरो काल्पनिक घटना अत्यन्तै मार्मिक छ, अत्यन्तै राम्रो छ। मैले लेखेका कथाहरू राम्रा छन्, मार्मिक छन् भनेर तपाईँ मलाई कथा पठाउँदै हुनुहुन्छ भने कृपया नपठाउनु हुन म आग्रह गर्दछु, किनकि यो कार्यक्रम जस्तो मिल्दोजुल्दो कार्यक्रम थुप्रै एफएमहरूबाट आउने गर्छन्। ठ्याक्कै हुबहु मिलाएर आउने यो कार्यक्रम जस्तै अन्य एफएमबाट आउने कार्यक्रममा तपाईँ आफ्ना काल्पनिक कथाहरू पठाउन सक्नुहुन्छ, किनकि कार्यक्रम मेरो कथा वास्तविक जीवन घटनामा आधारित कार्यक्रम हो। कृपयालाई यो कुरालाई अन्यथा नलिनुहोला, किनकि कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम भएकोले मैले तपाईलाई यो जानकारी गराएको। र कार्यक्रम मेरो कथाका केही कथाहरूलाई पुस्तकको रूपमा पनि तयार पारेर बजारमा ल्याइएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यदि तपाईँ मेरो कथा भाग 3 पुस्तक पढ्न चाहनुहुन्छ भने तपाईँ काठमाडौँको भोटाहिटीमा जानुहोस् र एमके बुक्समा गएर तपाईँ लिन सक्नुहुन्छ। काठमाडौँको भोटाहिटी स्थित एमके बुक्समा गएर तपाईँ कार्यक्रम मेरो कथाका कथाहरूको पुस्तक मेरो कथा भाग 3 पुस्तक प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले मेरो कथा भाग 2 र भाग 1 पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले मैले लेखेको उपन्यास पढ्नु भएको छैन भने तपाईँ उपन्यास पनि प्राप्त गर्न सक्नुहुन्छ एमके बुक्समा। मेरो उपन्यास रेडियो छाप सलाई, जो तपाईँहरूले अत्यन्तै रुचाइदिनु भएको उपन्यास हो, यदि तपाईँले पढ्नु भएको छैन भने तपाईँ उपन्यास पनि पढ्न सक्नुहुन्छ। यो कुरा म तपाईँलाई यही कार्यक्रम मार्फत जानकारी गराइरहेको छु। र यतिखेर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गरिरहनु भएको छ, दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ, जहाँ रहे पनि जस्तो रहे पनि खुसी रहनुहोस्, म यही भन्न चाहन्छु कार्यक्रम मेरो कथा मार्फत। यदि काममा व्यस्त हुनुहुन्छ भने काम गर्नुहोस्, सबभन्दा ठुलो कुरा काम हो। म सानो काम गर्दैछु, म सानो मान्छे हुँ कहिले पनि नभन्नुहोला, काम कहिले पनि सानो हुँदैन। तर यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई मानिसहरूका तपाईँ हाम्रै जीवनका वास्तविक घटनाहरू सुनाइरहेको छु। त्यसै क्रममा यदि तपाईँ नेपालमा हुनुहुन्छ भने लोड सेडिङको कारण या अन्य कुनै कारणले यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने मैले आज सिर्जनाले चितवनबाट पठाउनु भएको उहाँको अत्यन्तै मार्मिक जीवन घटना तपाईँलाई सुनाइरहेको छु। र यदि लोड सेडिङको कारणले या अन्य कुनै कारणले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म उहाँको जीवन कथाको अघिल्लो अंश एकपटक तपाईँहरूको लागि रिक्याप गर्न चाहन्छु। सिर्जनाजीको जन्म विक्रम सम्वत 2043 साल असार 17 गते चितवनको रामपुर क्याम्पस नजिकै भएको हो। उहाँ घरको एक्ली छोरी हुनुहुन्छ, दुईजना दाई र एकजना भाइ हुनुहुन्छ उहाँको, तर उहाँ घरको एक्ली छोरी। सानोमा उहाँले घर नजिकैको स्कुलमा पढ्नुभयो। कृषिमा आधारित बुबा आमाले धेरै मेहनत गरेर उहाँलाई हुर्काउनु भयो, पढाउनु भयो र यसरी उहाँले आफ्नो बालापन बिताउँदै जानुभयो त्यही चितवनमा। चितवनका बालापन अत्यन्तै राम्रा र उत्साहित थिए उहाँका बालापन। र त्यसै क्रममा विक्रम सम्वत 2059 सालमा उहाँले एसएलसी पास गर्नुभयो र कलेज पढ्न थाल्नुभयो र कलेज उहाँले आफ्नो सानी आमाको डेरामा बसेर चितवन बजारमा बसेर उहाँले वीरेन्द्र बहुमुखी क्याम्पसमा पढ्न थाल्नुभयो र त्यहाँ पढ्दा उहाँ आफ्नो सानी आमाको घरमा बस्नुहुन्थ्यो त्यति बेला। र त्यसपछि उहाँले त्यही पढ्ने सिलसिलामा विक्रम सम्वत 2061 सालमा आफ्नो पढाइलाई अगाडि बढाउँदै लानुभयो र विक्रम सम्वत 2061 सालमा आफ्नो पढाइको अर्थात् +2 लेभलको पढाइको अन्तिम वर्ष सकिएको थियो। र त्यति बेला उहाँको एकजना साथी समिताको दाईको विवाह हुने थियो र त्यही विवाहको कार्ड उहाँले प्राप्त गर्नुभयो र त्यही विवाहमा सामेल हुनुभयो र त्यहाँ उहाँको शरद नाम गरेको केटासँग परिचय भयो। शरदजीले उहाँलाई धेरै मन पराउनुहुन्थ्यो र उहाँले पछि गएर विवाहको प्रस्ताव पनि राख्नुभयो र प्रेम प्रस्ताव राख्नुभयो। तर सिर्जनाले त्यो कुरालाई अस्वीकार गरेर बुबाको अनुरोधमा नारायणघाट बजारमै थायी बसोबास गर्ने एकजना केटाको प्रस्ताव आयो र उहाँले परिवारको अनुरोधमा त्यो विवाहलाई स्वीकार गर्नुभयो। र त्यति बेला उहाँका दुईवटा दाई अरबमा काम गर्नुहुन्थ्यो र दाई मार्फत चिनजान भएको त्यो केटाको परिवारसँग उहाँको परिचय हुन नपाउँदै उहाँले केटालाई भेट्नुभयो र केटालाई भेटेपछि परिवारको सहमतिमा उहाँले त्यो विवाहलाई स्वीकार गर्नुभयो। अर्थात् त्यो केटासँग विवाह गर्ने उहाँले मन्जुरी दिनुभयो। अब म यहाँसम्मको कथा तपाईलाई सुनाइसकेपछि म बाँकी कथा तपाईलाई सुनाउनेछु। उहाँले जुन केटालाई स्वीकार्नुभयो त्यो केटा को थियो, कस्तो थियो र कसरी उहाँको जिन्दगी उज्यालोबाट अनायास अँध्यारोमा पुग्यो। अब म सुनाउँछु तपाईलाई सिर्जनाजीको बाँकी कथा यो गीतपछि।
हजार जुनीसम्म खोजी बसे तिमीलाई।
डियर कल्याण, मेरा जिन्दगीका उत्साहपूर्ण दिनहरू, मेरा जिन्दगीका रहरपूर्ण दिनहरू, मेरा जिन्दगीका खुसीले भरिएका दिनहरू म औँलामा गन्दै बसिरहेकी थिएँ। शरदले मेरो विवाहको कुरा थाहा पाएर ऊ मसँग टाढिने निर्णय गर्यो। नजिक आउने कुरै थिएन ऊ, कसरी आओस् बिचरा। हुने खाने र सम्पन्न केटा पाएर उसले मेरो प्रेम प्रस्तावलाई अस्वीकार गरिदिए भनेर शरदले धेरै ठाउँ आफ्ना मनका भावनाहरू पोख्यो। भावनाहरू पोख्नु उसको अधिकार थियो, मैले कसरी विरोध गर्न सक्थेँ र? कतिलाई भन्थे उसले त मन पराएको थियो, तर मैले मन पराउन सकिनँ। सायद केटाको कमजोरी केही थियो कि धेरै मान्छेले त्यसै कुरा गर्थे। तर जे जस्तो भए पनि विक्रम सम्वत 2064 सालको फागुन 18 गते मेरो विवाह सम्पन्न भयो। डियर कल्याण, विवाहमा दाईहरू आउनुभयो फेरि अरबबाट। जसो तसो उहाँहरूले खर्च पुर्याउनु भयो। पहिले नै कुरा भएको थियो हामीले धेरै खर्च दिन सक्दैनौँ र विवाहमा खर्च गर्न सक्दैनौँ भनेर। केटी राम्री छ, हामीलाई केटी भए पुग्छ, यही कुरा आएको थियो। त्यही अनुसार मेरो परिवारले विवाहको आयोजना गरेको थियो। विवाह भएर मैले मेरो घर छोडेँ डियर कल्याण। जे जस्तो भए पनि, गरिब भए पनि आफ्नो घर छोड्दा हरेक केटी मान्छेको मन दुख्ने गर्दछ, दुख्ने नै भयो। मेरो पनि मन दुख्यो र म रुँदै घरबाट बिदा भएर श्रीमानको घर आए। मेरो श्रीमानको नाम एबाट आउँथ्यो, मानव उसको नाम अनिल हो। विवाह भएर म नारायणघाट बजारमा आए। बजारमै थियो अनिलको घर। वास्तवमा अनिल कान्छो छोरा थियो। जेठो छोरा काठमाडौँमा बस्नुहुन्थ्यो। कान्छो छोरा अनिल नारायणघाटमा बस्ने गर्दथ्यो बुबा आमासँग र कहिले काठमाडौँ जान्थ्यो। यसरी विवाह गरेर म नारायणघाट बजारको घरमा आएँ। घरमा मलाई सासु आमाले सबै काम सिकाउनु भयो। मैले बिहानदेखि बेलुकासम्म काम गर्थेँ। मलाई हेर्न आउने मान्छेहरूले भन्थे, साह्रै राम्री रहेछ, लक्षणकी जस्तै छ बुहारी। धेर कल्याण यस्तै भन्थे। मेरा कानले सुनेका खुसी लाग्थ्यो। भगवानलाई धन्यवाद दिन मन लाग्थ्यो राम्री बनाइदिएकोमा। त्यही राम्री भएर त मलाई यति राम्रो घर मिल्यो जस्तो लाग्थ्यो। डियर कल्याण, नढाँटेर भन्छु म आज तपाईँलाई, दिल खोलेर सुनाउँछु आज म मेरो कथा। यसरी सासु आमाले मलाई सिकाउनु भयो।
ससुराको कसरी स्याहार गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म घरको कसरी हेर्नुपर्छ, सबै कुराहरू व्यवस्थित थिए। आधुनिक थियो घर। कतिपय कुराहरू आधुनिकतासँग जोडिएकोले मैले जान्दैन थिएँ चलाउन। जस्तो कि टेलिभिजनमा सर्च गर्नेदेखि लिएर धेरै कुराहरू फरक खालका थिए। फ्रिजको व्यवस्थापन, भान्सा कोठाको चुलो अर्कै प्रकारको थियो, खुसी लाग्थ्यो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। दिन त के भनौँ, हप्ता मात्र बितेको थियो। मैले थाहा पाएँ मेरो श्रीमान दुर्व्यसनीको शिकार भएको रहेछ। जुन दिन मैले थाहा पाएँ त्यो रात सुतिनँ म। अर्को दिन बिहान सासू आमाले सम्झाउनु भयो, उसलाई तैँले सही बाटोमा लानुपर्छ, तैँले सक्छेस्, तँलाई मन पराउँछ उसले। सासू आमाको कुरा सुनेर मलाई खुसी लाग्यो। काठमाडौँका धेरै दुर्व्यसनीहरूलाई राखेर उपचार गर्ने ठाउँमा अनिललाई राखिसकेको थियो। उसलाई भारतको दिल्लीसम्म लगिएको थियो। कति मान्छेहरूले भन्थे सिङ्गापुरसम्म पुगेर फर्केको अनिलको कुनै उपाय लागेको थिएन। तर मैले उसलाई राम्रो बनाउँछु जस्तो लागेको थियो। तर लागेको लत कसरी ठिक हुन्थ्यो र डियर कल्याण। एक दिन मैले सुत्ने बेला उसलाई सम्झाएको थिएँ, तर उसले मेरो कुरा सुनेन डियर कल्याण, मेरो कुरा मानेन। अर्को दिन बिहान मलाई गाली गर्न थाल्यो। उसका हातभरि नाना किसिमका टाटाहरू थिए। मान्छेहरू भन्थे सुई मार्फत दुर्व्यसनीको शिकार भएपछि यस्तै हुन्छ। हातभरि टाटु खोपेर त्यसलाई निर्मूल पार्न खोजेको थियो उसले। मैले यो कुरा जब थाहा पाएँ त्यसपछि अरबमा रहेको दाईलाई फोन गरेर एक दिन सबै कुरा जानकारी गराए। दाई छाँगाबाट खस्नुभयो, तर दाईलाई नराम्रो भन्न चाहँदैन थिएँ मैले। सबै कुरा सहे मैले। बुढा भएका बुबा आमालाई नभनाउँ जस्तो लागेको थियो। एक दिन भाइ मलाई भेट्न घरमै आएको बेला सबै कुरा थाहा पाएछ र गएर बुबा आमालाई भनिदिएछ। डियर कल्याण, अब माइती गएर रुनु बाहेक मसँग केही विकल्प थिएन। तर केटी मान्छे हुँ, साहस बटुले मैले। साहस बटुल्दै गएँ। उसलाई निको पार्ने बहानामा उसको पछि लाग्दै गएँ। जेठाजुले काठमाडौँ आऊ तिमीहरू भन्नुभयो। म काठमाडौँ गएँ। काठमाडौँमा दुई पटक उसलाई प्रहरीले पक्र्यो दुर्व्यसनीको शिकार भएको कारणले। सबै कुरा थियो, घरमा गाडी थियो डियर कल्याण, सब चिज थियो। काठमाडौँको सीता पाइलामा नयाँ घर थियो, सब चिज थियो, तर माया थिएन, स्नेह थिएन, प्रेम थिएन। दुर्व्यसनीको शिकार भइसकेको मलाई पनि राम्रोसँग हेर्न चाहँदैन थियो। यसरी दिनहरू बित्दै गए डियर कल्याण, समय गुज्रदै गयो। ती क्षणहरूमा सासूको इच्छा थियो म आमा बनौँ, तर दुर्व्यसनीको शिकार भएको अनिलबाट म आमा बन्न सकिरहेकी थिएन। पीडा त्यत्तिकै थियो। न पढ्न सकेकी थिए, न केही गर्न सकेकी थिए। हातभरि सुनका चुरा लगाएर के गर्नु, घरमा गाडी भएर गाडी चढेर के गर्नु, जब मन खुसी छैन भने डियर कल्याण। कसरी मनका भावनाहरूलाई अगाडि सार्नु, कसरी खुसी र उमङ्गहरूलाई अगाडि बढाउनु। समय गुज्रदै गए डियर कल्याण, झन् पछि झन् बिग्रदै गएको अनिलका दिनहरू झन् झन् दुखान्त बन्दै गए डियर कल्याण। र एक दिन अचानक उसको ब्लडको परीक्षण गर्दा थाहा भयो उसलाई HIV पोजिटिभले समातिसकेको रहेछ डियर कल्याण। यो कुरा मसँग लुकाइएको थियो। मैले थाहा पाउँछु भनेर मलाई भनिएको थिएन। मलाई टाढा मात्र राखिएको थियो। मलाई किन यसरी टाढा राखिएको छ मलाई थाहा थिएन। एक दिन मैले थाहा नपाएर मेरो रगत परीक्षण गरिएको रहेछ। डियर कल्याण, म सुनाउँछु मेरो कथा। यसरी दिनहरू बित्दै गए, मैले दुःखहरू गुजार्दै गएँ। मलाई यति नराम्रोसँग ऊ HIV भएको कुरा मैले अनुमान पनि गर्न सक्दैन थिएँ डियर कल्याण। आफ्नो श्रीमानलाई HIV भएको कुरा कसले अनुमान गर्न सक्छ? समय गुज्रदै गए, तर विक्रम सम्वत 2067 साल वैशाख 18 गते उसको मृत्युको घोषणा जुन दिन मैले थाहा सुने त्यसको केही दिन पूर्व मात्र थाहा पाएकी थिएँ उसलाई HIV भएको छ भनेर। र HIV को अन्तिम अवस्थामा पुगेर 67 सालको वैशाख 18 गते उसको मृत्यु भयो डियर कल्याण। र उसको मृत्यु पश्चात म यति नराम्रोसँग रोएँ, उसको मृत्युमा होइन, आफूलाई HIV भएको कुरा थाहा पाएर म यति रोएँ डियर कल्याण। कसरी भनौँ आज तपाईँलाई, कसरी सुनाऊ आज तपाईँलाई यो दुखान्त कथा, यो पीडाको कथा डियर कल्याण, म तपाईँलाई कसरी सुनाऊ। म यति रोएँ कि मेरो लागि संसार अँध्यारोमा भासिएको अनुभव भयो। म कतै दलदलमा फसिरहेको अनुभव गरेँ र त्यही दिन मर्नलाई कोसिस गरेँ, तर सकिनँ डियर कल्याण। र भित्तामा टाउको ठोकेर म यति रोएँ, म कसरी भनौँ डियर कल्याण, म कसरी सुनाऊ तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
त्यसै दिन भगवान मर्यो, के हुन्थ्यो र रोई कराई।
डियर कल्याण, यसरी अनिलको मृत्यु भयो। उसको मृत्यु त आफ्नै कारणले भयो, तर ऊ मार्फत म HIV positive संक्रमित भए। दुःख लाग्छ, कसरी लेखौँ म मेरो कथा, कसरी सुनाऊ डियर कल्याण तपाईँलाई म मेरो कथा। यसरी उसको मृत्यु भएको दिनको कुरा गर्छु म। मलाई सासु आमाले सम्झाइरहनु भएको थियो। काठमाडौँबाट दाई अचानक त्यही दिन आउनुभयो। मेरो जेठाजु, उहाँले असाध्यै माया गर्नुहुन्थ्यो मलाई। उहाँले मलाई सम्झाउनु भयो, यस्तो हुन्छ भनेर हामीले परिकल्पना समेत गरेका थिएनौँ सिर्जना, मन सानो नगर, तिम्रो साथमा हामी सबै छौँ, तिमीले बाँचेर देखाउनुपर्छ। उहाँले यस्तै भन्नुभयो। मान्नको लागि लाख कोसिस गरे तर सकिनँ डियर कल्याण। र यो कुरा थाहा पाएर अरबबाट मेरो दाई आउनुभयो। दाईले 13औं दिनका दिन मलाई भेट्न आउनुभयो। सब कुरा अस्तव्यस्त थियो, अन्धकारमय थियो जिन्दगी, सबै चिज अँध्यारो देख्थे। दाईले आफ्नो गल्ती स्वीकार्नु भएर दाई रुनुभयो। मैले दाईलाई भने, दाई तपाईँको गल्ती होइन, तपाईँले त बहिनीको उज्जवल भविष्य देख्नु भएको थियो। तर मेरो श्रीमान दुर्व्यसनीको शिकार थियो। तर दुर्व्यसनी त सबै हुन्छन्, तर ऊ सिरिन्ज प्रयोग गर्थ्यो, त्यो पनि अरूले प्रयोग गरेको सिरिन्ज, त्यो मार्फत उसलाई HIV भएको रहेछ र एचआईभीले अन्तिम रूप दिएर ऊ मर्यो र मेरो रगतमा पनि HIV दौडिरहेको छ। मैले यही भने डियर कल्याण, दिल खोलेर यही भने। र त्यसपछि मेरो जेठाजु र उहाँको श्रीमती त्यहीँ चितवनमै बस्नुभयो, नारायणघाटमै बस्नुभयो। करिब 15-20 दिनसम्म मलाई सम्झाउनु भयो र त्यसपछि मलाई सिधै HIV संक्रमितहरूको हितमा काम गर्ने संस्थामा लगेर मेरो श्रीमानको दाई र भाउजूले मलाई त्यहाँका मानिसहरूसँग भेट गराइदिनु भयो। ती दिनहरूमा म मर्न चाहन्थे, निराशाले भरिएको थियो डियर कल्याण मेरो जिन्दगी। म कसरी बाँचु? आफ्नो घर सम्झे, परिवार सम्झे, बाबा आमा सम्झे, तर जिन्दगी त 2 दिनको रहेछ जस्तो लाग्यो। ब्लड रिपोर्ट आएको बेला मलाई ढाँटिएको कुरा सम्झे।
गएर सासु आमालाई र उहाँको कपाल जोड जोडले चानेर उहाँसँग झगडा गरौँ जस्तो लाग्यो। तर फेरि सकिनँ। कसलाई दोष दिउँ? आफ्नो श्रीमानलाई दोष दिउँ, ऊ मरेर गइसक्यो, अब कसैलाई दोष दिने ठाउँ थिएन। र त्यसपछि म चितवनमा काम गर्ने र एचआईभीहरू संक्रमितहरूको लागि काम गर्ने संस्थाको सम्पर्कमा गएपछि तिनीहरूद्वारा सल्लाह र सुझाव पाएपछि म भित्रको निराशापन फेरि आशामा परिणत हुन थाल्यो डियर कल्याण। त्यति बेला नारायणघाट बजार वरपर रहेका समलिङ्गीहरूमा एचआईभीको बिगबिगी फैलिन सक्छ भन्ने डरले ती संस्थाहरूले काम गरिरहेका थिए। समलिङ्गीहरूको चितवनमा त्यति धेरै ठूलो जमात रहेछ भन्ने कुरा जब मैले थाहा पाएँ, म सपनाबाट विपनामा बिउजिए जस्तो लाग्यो। सायद धेरै मान्छेलाई थाहा छैन होला, नारायणघाट बजार र चितवन वरपर समलिङ्गीहरूको बाक्लो बस्ती छ भन्ने कुरा धेरै मान्छेलाई थाहा छैन। लुकेर छिपेर गरिरहेको उनीहरूको अवस्था अत्यन्तै नाजुक रहेछ। त्यसपछि मैले आफू जस्तै एचआईभी भएका थुप्रै मान्छेहरू भेटेँ डियर कल्याण। तिनीहरूलाई देखेँ। मेरो सासु आमाले भन्नुभयो, तिनीहरूको लागि काम गर, यस धन सम्पत्ति अब के को लागि चाहियो, तिमी जे पनि गर्न सक्छौ। उहाँहरूले माफी माग्नुभयो। मैले कसैलाई दोष दिइनँ डियर कल्याण। बुवा आमालाई सम्झाएँ र त्यसपछि बिस्तारै बिस्तारै म काठमाडौँ गएर ती संस्थाहरू मार्फत कसरी उनीहरूलाई काउन्सिलिङ गर्न सकिन्छ भन्ने ट्रेनिङहरू लिन थाले र आत्मबल बढ्दै गयो डियर कल्याण। मैले तपाईँलाई इमेल मार्फत फोटोहरू पठाएकी छु, कृपया यी सबै कुराहरू गोप्य राखिदिनुहोला, किनकि मेरो परिवार, मेरो माइती, मेरो दाईहरू यी सबैसँग जोडिएका छन् यी सम्बन्धहरू। अहिले म एचआईभी संक्रमितहरूको लागि काम गर्ने संस्थामा काम गरिरहेकी छु। केही महिना पहिले मात्र म सिङ्गापुर र थाइल्यान्डबाट अर्को ट्रेनिङ लिएर फर्केकी छु र यतिखेर मैले एचआईभीलाई लामो समयसम्म राखिराख्नको लागि औषधिहरू प्रयोग गरिरहेकी छु। म धेरै बाँच्न चाहन्छु डियर कल्याण। कसरी भनौँ मेरो जीवनको कथा। म जस्तै मेरो बाटोमा गुज्रिरहेका धेरै चेलीहरूलाई म यही भन्न चाहन्छु, हिक्मत लिएर काम गर्नुहोस्। म पनि सुरुमा मर्न चाहेकी थिएँ, तर मरेर केही हुँदैन। हामी धेरै ठुलो जमातभित्र यो भयावह रूपमा फैलिरहेको छ, त्यसैले मान्छेलाई सचेत पार्नेतिर लागौँ। म यही भन्न चाहन्छु डियर कल्याण। मैले काम गर्ने संस्था र मैले काम गर्ने ठाउँका थुप्रै फोटोहरू मैले तपाईँलाई इमेल मार्फत पठाएकी छु प्रमाणको लागि। यतिखेर म चितवन र तराईका क्षेत्रहरूमा कार्यरत छु। जब म निराश हुन्छु, जब म कुनै दिन मर्छु भन्ने कुरा याद आउँछ, त्यति बेला म एउटा हिन्दी चलचित्रको गीत सुन्न थाल्छु। मलाई त्यो गीत असाध्यै मनपर्छ। डियर कल्याण, हिन्दी चलचित्रको यो गीत म असाध्यै मन पराउँछु। यदि मिल्छ भने तपाईँको कार्यक्रम मार्फत बजाइदिन हुन म आग्रह गर्न चाहन्छु। शाहरुख खान अभिनीत हर घडी बदल रही है धूप जिन्दगी भन्ने यो गीत म सुन्छु त्यति बेला जति बेला म साह्रै निराशामा परिणत भएको हुन्छु। तर मलाई यो गीतले साहस जुट्याउँछ डियर कल्याण, र म यतिखेर साहसका साथ बाँचिरहेको छु। अहिले ममा आत्मबल बढेको छ। म कहिलेकाहीँ सोध्छु, यो संसारमा धेरै मान्छेहरू मात्र बाँचिरहेका छन्, सार्थक जिन्दगी बाँचेका छैनन्, मोज मस्तीमा बाँचेका छन्, समाजको लागि केही गर्दैनन्, आफ्नो लागि मात्र गर्छन्, आफूले कमाउँछन्, आफूले उडाउँछन्, मरेर जाँदा केही पनि राख्दैनन्। त्यस्तो जिन्दगी भन्दा त मेरो जिन्दगी धेरै सार्थक छ जस्तो लाग्छ डियर कल्याण। म ती असहायहरूको लागि काम गरिरहेकी छु जो एचआईभी पीडित छन् र जिन्दगीमा रुन मात्र जानेका छन्। उनीहरूमा खुसी भर्नको लागि लागिरहेकी छु। दिनरात तल्लीन छु।
म जस्तै दुःखबाट गुज्रेकाहरूलाई सुख बाँड्छु म। जब उनीहरूमा आत्मबल बढेर आउँछ र उनीहरूको मुखबाट सुन्छु, म धेरै बाँच्न चाहन्छु र धेरै काम गर्न चाहन्छु। एचआईभी संक्रमितहरूले जब यस्तो भन्छन् डियर कल्याण, म यति खुसी हुन्छु, मलाई लाग्छ म अझ वर्षौँ वर्षसम्म बाँच्छु। यही कामना छ मेरो। र म एचआईभी संक्रमितहरूलाई यही भन्न चाहन्छु, अझ धेरै आशाको दीप बालौँ, अझ धेरै आशाको दीपहरू जगाउँदै जाउँ र यो संक्रमणबाट अरूलाई रोकौँ। धेरै मान्छेहरू यसबाट पीडित हुँदै गइरहेका छन्, उनीहरूलाई सचेत गराउँ। जनचेतना नै यसको मूल अभिप्राय हो। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म मेरो कथा सुनाउन चाहन्छु। सायद तपाईँ म जस्तो हुनु हुँदैन होला। तपाईँ किन रुनुहुन्छ? मेरो जिन्दगी हेर्नुहोस् त एकपटक, सोच्नुहोस् त एकपटक। म त रोएकी छैन भने तपाईँ किन रुनुहुन्छ? कसैले तपाईँलाई छोड्यो, कसैले तपाईँलाई धोका दियो, कसैले तपाईँको जिन्दगी बर्बाद गर्यो भनेर किन रुनुहुन्छ? हेर्नुहोस् त, म त तपाईँभन्दा हजारौं गुणा रुनुपर्ने, तर म रोएकी छैन। ममा आत्मविश्वास छ। त्यसैले तपाईँसँग रुनुको अर्थ के रहन्छ जबकि म रोएकी छैन भने? त्यसैले जिन्दगीलाई सार्थक बनाउनुहोस्। म यो कार्यक्रम मेरो कथा मार्फत, यो डियर कल्याणको आवाज मार्फत म यही भन्न चाहन्छु, जिन्दगी बाँच्नको लागि मात्र होइन, सार्थक बनाउनको लागि हो। आज म एचआईभी संक्रमित भएर पनि जीवनलाई सार्थक बनाउने गोरेटोमा हिँडिरहेकी छु। तपाईँलाई त केही भएको छैन, तपाईँ किन आफ्नो जीवनलाई सार्थक बनाउनु हुँदैन? म यही प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई।